नमस्कार, KTM खबर.कमको दशै विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कपन स्थित जुगल इंग्लिस मिडियम स्कुलको यो प्राङ्गणमा रहेको छु र आज दशै विशेष केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र शिक्षा क्षेत्रलाई नेतृत्व दिइरहनुभएका ती व्यक्तित्वहरूको दशैं कस्तो रहन सक्छ त भन्ने त्यो क्युरियोसिटीको साथ हामी रहिरहेका छौँ दशै विशेष सम्वादमा। र यति बेला मेरो साथमा हुनुहुन्छ जुगल इंग्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनयी सर। अबको म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
के कुरामा केन्द्रित हुनुहुन्छ सर यतिखेर ठ्याक्कै?
अब यो छुट्टी सुरु भएको छ चाडपर्वको, अनि अब थोरै घुमघाम र केही स्कुलका योजनाहरू अनि केही पर्सनल अध्ययनका कुराहरूमा केही गरौँ भनेर एउटा सोच बनाइरहेको छु।
अलिकति अनौपचारिक क्षण छ होइन सर यो समय?
हजुर हजुर, एकदमै अलिकति अनौपचारिक नै छ। हजुर
अब एउटा जिम्मेवारी ठाउँमा रहिरहँदाखेरि अब यो चाडबाड नजिकिँदै गर्दाखेरि र सबै कुराहरू मिलाइरहँदाखेरि व्यवस्थापकीय रूपमा सबै चाँजो बाँझो मिलाउँदा चाहिँ सहज गाह्रो अप्ठ्यारो के हुँदो रहेछ सर?
हजुर। त्यस्तो साह्रो असहज अथवा अप्ठ्यारो त खासै केही पनि हुन्न। यद्यपि एउटा धारमा एउटा व्यस्ततामा चलिरहेको दैनिकीलाई अलिकति होल्ड गरेर अर्को ट्र्याकमा जाँदाखेरि एक हिसाबले रिलिफ पनि हुँदो रहेछ र अलिकति थोरै अनौठो पनि फिलिङ हुन्छ, किनभने बिहानदेखि बेलुकासम्म हामी आफ्नै पेसामा घुमिरहेका छौँ र अब अहिले सबै कुराहरू यसलाई स्टप भएर केही समयको लागि अनि हामीहरू चाहिँ नि अब एक्स्ट्रा कुराहरू गर्न गइरहेका छौँ। त्यो हिसाबले गर्दा थोरै अलिकति नौलो अनुभव चाहिँ पक्कै पनि हुँदो रहेछ।
बिदा व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ विद्यार्थीको हकमा सर?
विद्यार्थीहरूको लागि चाहिँ हाम्रो यो दशैं तिहारको एकैचोटि बिदा गर्ने चलन छ। त्यो हिसाबले गर्दाखेरि तर अब कक्षा 8, 9, 10 को चाहिँ नि बिचमा हामी बिहानीको केही क्लासहरू सञ्चालन गर्छौँ र अब भाइ बहिनीहरूको लागि चाहिँ सृजनात्मक काम दिएको छ। त्यो जुन बिचको ग्याप छ, उनीहरूको जो होलिडे छ त्यो चाहिँ आफ्नो प्यारेन्ट्ससँग घुमघाममा जाने, अनि त्यस पछाडि चाहिँ कथा कविताहरू लेख्ने, सृजनात्मक काम गर्ने, ड्रोइङहरू गर्ने। त्यस पछाडि आएर चाहिँ हामीले बिचमा फुटसलको कार्यक्रम पनि गऱ्यौँ यो छुट्टी सुरु भइसके पछाडि। अनि त्यस्तै गरी अरू चाहिँ विभिन्न कुराहरू, लाइब्रेरीहरू भिजिट गर्ने, अनि आफ्नो गाउँ गएछ भने त्यहाँको रिपोर्टहरू तयार गर्ने। त्यो हिसाबले गर्दाखेरि उनीहरूको यो फेस्टिभल पनि एउटा यो पार्ट अफ लर्निङ होस् भनेर हामीले त्यो किसिमको उनीहरूलाई गृह कार्य पनि दिएको छु र त्यसरी उहाँहरूले चाहिँ यो समयलाई सदुपयोग गर्छन्।
लगभग विद्यार्थीहरूले यी कुराहरूलाई ध्यान दियो भने चाहिँ विशेष उपयोगी क्षण रहनेछ होइन सर?
हजुर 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 हजुर, पक्कै पनि हजुर।
अब दशैं कुराकानी केन्द्रित गरिरहेका छौँ। अब विशेष गरी यो दशैं अथवा अन्य चाडबाडहरू चाहिँ बालबच्चामा बढी उत्साह हुने यो क्षण भनिन्छ र यो सरको बाल्यकालतिर फर्किँदाखेरि वास्तवमा त्यतिखेर जसरी सरले जसो दशैं मनाइरहनु भएको थियो बाल्यावस्थामा र अहिले एउटा जिम्मेवारी ठाउँमा सर हुनुहुन्छ र यो जिम्मेवारी क्षणमा रहँदाको यो चाडबाडले चाहिँ के फरक पाउनुहुन्छ र यो बिचको ग्यापिङलाई कसरी लिनुहुन्छ सर?
अब पहिला हामी केटाकेटी हुँदाखेरि चाहिँ अब एक हिसाबको कुनै किसिमको टेन्सन हुन्थेन होइन, कुनै किसिमको चाहिँ जिम्मेवारी हुन्थेन, एकदम केयरफ्री लाइफ हुन्थ्यो होइन, मजा भयो, खायो पियो घुम्यो, अनि त्यो हिसाबले एउटा मजा हुन्थ्यो भनेदेखि अब अहिले चाहिँ जिम्मेवारी छ हगि।
एकदम खुसी थियो।
स्कुल चाहिँ छुट्टी भइसक्दाखेरि पनि स्कुलमा के भइरहेछ, कसो होला, त्यसपछि छुट्टी पछाडि के गर्ने भन्ने कुराहरूले।
सरको बाल्यावस्था चाहिँ कता रह्यो?
मेरो चाहिँ म इलाममा हो, मेरो चाहिँ जन्म पनि इलाममै भएको, अनि त्यस कारणले हामीहरू इलाममै चाहिँ चाडपर्वहरू मनाउँथ्यौँ। मामा घर गयो, गाउँमा पिङ खेल्यो होइन, यो आदि कुराहरू गर्थ्यौँ। अब अहिले चाहिँ यो दशैं तिहारको छुट्टीलाई चाहिँ मैले आफ्नो एउटा व्यक्तित्व विकासको लागि पनि प्रयोग गर्छु र अब यसपटक चाहिँ नि मेरो व्यक्तिगत रूपमा एउटा हाम्रो धार्मिक मान्यता अनुसार यो वर्ष मेरो चाहिँ नि चाड टिका लाउने कार्यक्रमहरू छैन भनौँ। तर अब यो जुन समय छ यसलाई चाहिँ मैले एउटा नयाँ ठाउँ कुनै ठाउँ भिजिटमा जाने योजना बनाइरहेको छु। त्यसमध्येमा केही पुस्तकहरू मैले लामो समयदेखि चाहेर पनि पढ्न नसकेको किताबलाई दुई चारवटा किताबहरूलाई मैले तयारी गरेर राखेको छु। अब त्यो किताबहरूलाई सकाउनेवाला छु र त्यस्तै गरी अब हाम्रो जुगल कक्षा 11 को अनुमति प्राप्त भइसकेपछि अब हामी 2075 सालबाट कक्षा 11 सुरु गर्दैछौँ र त्यो सुरु गर्दाखेरि हामीले केही सिस्टमहरू अथवा केही चाहिँ प्लानहरू बनाउनु पर्नेछ। त्यो बिचमा केही एक्सपर्टहरूसँग यो दशैं तिहारको बिचमा उहाँहरूसँग पनि बस्ने गरी एउटा चाहिँ मैले योजना बनाएको छु।
पछिल्लो समय दशैं केन्द्रित कुराकानी गरिरहँदाखेरि यो पछिल्लो समयको अवस्थामा दशैं विशेष कुराकानीहरूमा चाहिँ विभिन्न खालका टिका टिप्पणीहरू उठ्छन् र पछिल्लो समय भड्किलो पनि रह्यो र सँगै कसैले एडभान्स पनि छ भन्नुहुन्छ। सरस्वती हेर्दाखेरि यो दशैंलाई चाहिँ सरले कसरी लिनुहुन्छ? जति बेला आम नेपालीहरूले मनाइरहनु भएको छ, सारमा भन्नुपर्दा समग्रमा भन्नुपर्दाखेरि चाहिँ पछिल्लो समयको दशैंको अवस्थालाई हेरेर कस्तो टिप्पणी गर्नुहुन्छ?
अहिले दशैं भनेको चाहिँ देखाउने पर्व भएको छ कि मान्छे मसँग कति छ होइन, त्यो हिसाबले अलिक तडक भडक भएको छ। मान्छेले आफूसँग नभएको कुराहरू पनि असाध्यै खर्च ऋणै गऱ्यो भने खर्च गर्ने, खानेकुराहरूमा हामीले बिल्कुल वास्ता गर्दैनौँ होइन, किनभने स्वास्थ्य भनेको इम्पोर्टेन्ट कुरा छ। त्यस कारणले दशैं भन्दैमा अब हामीले चाहिँ नि केयरलेसली खायो भने एक त स्वास्थ्यलाई हानि भयो, अर्को कुरा चाहिँ नि अब मान्छेले तास जुवा खेल्ने होइन, अनि यो किसिमको चाहिँ हो हल्ला गर्ने समाजमा, त्यो चाहिँ अलिकति गलत भइरहेको छ होइन। र यो सहरमा गाउँमा भन्दा सहरमा अलिकति बढी मात्रामा देखिन्छ। तर यसो गर्न हामीले, किनभने दशैं भनेको यो एउटा एकताको पर्व हो, हाम्रो राष्ट्रिय पर्व हो। यसले चाहिँ हामीले वर्षौँदेखि हामी एकअर्काको बिच चाहिँ बसेर चाहिँ भलाकुसारी गर्न पाइरहेको हुँदैनौँ, मिठो मसिनो खान पाइरहेको हुँदैनौँ। यो समयमा सबै कुरा प्रकृति हेर्ने नै अब शरद ऋतु आउँदैछ होइन, बाटाहरू अब सफा हुँदै जान्छन्, बिस्तारै चाहिँ नि हिलो धुलोहरू हट्दै गएको अवस्था हुन्छ, राम्रो अवस्था। यो बेलामा सँगै बस्ने, मिठो मसिनो जे पाएको छ त्यो खाने होइन, आफूले जुन जे गर्न सकिन्छ त्यो गर्ने, त्यो हिसाबले गर्दा सामान्य रूपमा होइन यो पर्व चाहिँ दशैं तिहार जुनसुकै पर्व पनि एउटा आत्मीयता, एकअर्काको सम्बन्धलाई अझ प्रगाढ बनाउनुको लागि चाहिँ नि हो। तर त्यो रूपमा मनाइनु पर्ने। अहिले अलिकति त्यो चाहिँ जुन स्पिरिट छ फेस्टिभलको त्योभन्दा अलिकति टाढा गइरहेका छौँ हामीहरू। खालि चाहिँ देखाउने मान्छे दसैँमा पनि पैसासँग केन्द्रित हुने खालको कुराहरू भइरहेको छ। त्यस कारणले यो चाहिँ नहोस् र दशैं बिल्कुल सामान्य तरिकाले हामीले मनाउँ होइन, त्यो खालको चाहिँ होस् र दसैँले हामी बिचको सम्बन्धलाई अझ न्यानो र प्रगाढ बनाउँदै जाओस् होइन, त्यो रूपमा चाहिँ लानुपर्छ जस्तो मलाई लाग्छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
हजुर, अब सबभन्दा पहिला त म यहाँलाई धन्यवाद दिन चाहन्छु है, र केटिएम खबर यो सबै परिवारलाई नै म चाहिँ दशैं तिहार आउँदो सबै पर्वको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र अब सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो देशमा धेरै लामो समय पछाडि प्रदेश र प्रतिनिधि सभाको चाहिँ चुनाव हुँदैछ मङ्सिरमा। यो चुनाव एकदम भव्यतापूर्वक सफल होस् है, र सबै नेपालीहरूले अहिले चाहिँ कोही चाहिँ बाढी पीडितहरू छन्, कोही भूकम्प पीडित अझै छन्, यो सबै पीडितहरूले चाहिँ राज्यबाट पाउनुपर्ने सुविधाहरू सेवाहरू तत्काल पाउन्, उनीहरूको लागि पनि एउटा राम्रो होस्। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो देश विदेशमा रहनुभएको छ उहाँहरू सबैलाई यो दशैं अथवा आउँदो सबै पर्वहरू आनन्दमय उल्लासमय बनोस् भन्ने म चाहन्छु। र म शिक्षाकर्मी भएको नाताले सम्पूर्ण विद्यार्थीहरू र शिक्षा क्षेत्रमा लागेको व्यक्तिहरूलाई यो छुट्टीको समयमा हामीले केही कुराहरू आफ्नो एउटा व्यक्तित्व विकासलाई पनि टेवा पुग्ने खालको केही कुराहरू गरौँ होइन, घुम्ने मौजमस्ती खाने पिउनेदेखि बाहेक केही पुस्तकहरू पढेर अथवा कुनै विज्ञहरूलाई भेटेर त्यो खालको रूपमा पनि यो फेस्टिभललाई हामीहरू चाहिँ प्रयोग गरौँ अथवा मनाउँ भन्दै म सबै नेपाली दाजुभाइहरूलाई पुनः एकपटक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई यो समय दिनुभएकोमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir, thank you so much.